टावरले जुन आन्तरिक पर्यटनलाई बढावा दिएको छ, त्यसले मान्छेहरूलाई मनोरञ्जन दिएको छ र त्यसले आर्थिक गतिविधि पनि सञ्चालन गरेको छ र सहरको एक खालको निराश निराश उजाड उजाड खालको व्यस्त व्यस्त जिन्दगीबाट कहिले कहिले यस्ता कुराहरूमा रम्न पायो भने, काठमाडौँ यसो अर्को ठाउँबाट हेर्न पायो भने, वरिपरिबाट एकै ठाउँबाट वरिपरि देखिने यस्तो टावरले बहुआयामिक हिसाबले फाइदा पुर्याइराखेको हुन्छ। यसले मान्छेहरूलाई केही गरौँ भन्ने भावना पनि दिएको हुन्छ। बहुतै राम्रो छ र बच्चा बच्चीहरूका लागि राम्रो छ, ज्येष्ठ नागरिकहरूका लागि पनि राम्रो छ। किनभने डाँडा काँडाबाट मात्रै टाढा हेर्न पाइन्छ भनेको त डाँडा जस्तै घरको टुप्पोबाट पनि हेर्न पाइने, छानाबाट पनि हेर्न पाइने, एउटा टावर बनाएर पनि त्यहाँ होटल पनि हुने, खाना पनि हुने, लिफ्ट पनि हुने, भर्याङ पनि हुने। आज हामीले झन्डा पनि झन्डा तोरण गरेका छौँ। अब उचाइमा यो झन्डा पनि फरक जान्छ। राष्ट्रिय गौरवको प्रतीक आज फागुन 7 गते हाम्रो राष्ट्रिय चाड हो, यो गौरव पनि प्रतिबिम्बित हुन्छ।